सर्लाही क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी घोषणा कार्यक्रम आज कार्यक्रमको लागि यहाँ उपस्थित भएको छु। राष्ट्रिय सभा सदस्यको पदको लागि म किन र कसरी आज यहाँ रिपोर्टर्स क्लबमा उपस्थित भएको छु भन्ने कुराको थोरै जानकारी दिन चाहन्छु हजुरहरूमाझ। मैले समाजमा देखेको, भोगेको र बुझेको अनि यो देशले अहिले कुन गतितर्फ देश लागिरहेको छ भनी सोच्दै जाने क्रममा यहाँ भएका विसङ्गतिहरूको विषयलाई मध्यनजर गर्दै यसलाई हाम्रो जनता, हाम्रो सम्पूर्ण जनताहरूको समस्यालाई बोल्ने र सुन्ने मान्छेहरूको खाँचो भएको अनुभव गरेँ मैले यो सदनभित्र। त्यसको लागि मेरो उम्मेदवारी हो। म मेरो देशमा रहेका सम्पूर्ण नेपालीहरूको आवाज बनी सदनभित्र छिर्नेछु। यसमा मलाई मेरो कुनै पनि निस्वार्थ भावना, मेरो कुनै पनि स्वार्थ छैन। यसमा मैले गर्नु खोजेको र चाहेको सम्पूर्ण कुराहरू मेरो यो घोषणापत्रमा उल्लेख गरिदिएको छु, यो घोषणापत्रमा। र यदि कोही व्यक्तिहरू मेरो जिल्लाबाट, मेरो ठाउँबाट, म जन्मेको भूमिबाट कोही व्यक्ति त्यस्ता निस्वार्थ भावले कोही निक्लिनुहुन्छ भने उहाँहरूलाई म आह्वान गर्न चाहन्छु। यदि त्यस्तो व्यक्ति कोही आउनुहुन्छ भने मेरो सम्पूर्ण मैले सकेको र मैले चाहेको कुरा यदि सम्बोधन हुन्छ भने म चाहे जोसुकै होस्, पार्टीबाट होस्, चाहे पार्टीबाट त मलाई मतलब भएन, पार्टी त्यागेर आउनु पर्यो, स्वतन्त्र भएर आउनु पर्यो, म जस्तो व्यक्ति भएर होइन। यदि उहाँहरू कोही हुनुहुन्छ र आउनुहुन्छ भनेदेखि म उहाँलाई मेरो पूर्ण समर्थन पनि दिनेछु। खै त हाम्रो साथीहरू आउनु भएन?
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। घोषणापत्र चाहिँ एउटा मात्रै
घोषणापत्र एउटा मात्र
अरू कपी हामीले
अरू छ, यसलाई अलिकति
एउटा
घोषणापत्र अहिले म दिन्छु पछि हजुरहरूलाई, म घोषणापत्र दिन्छु।
घोषणापत्र चाहिन्छ नि त। लिएर आएको छ। भाइले त्यहाँ ए डबल भाइ, घोषणापत्र
र यसको साथै मैले जति पनि अहिले नेपालमा रहेका पार्टीहरूको विरुद्धमा होइन, म यो देशको स्वाधीनता जोगाउनका लागि एउटा मैले अभियान सुरु गरेको छु, जसको नाम हो युथ फर नेसन अभियान र हाम्रो होइन राम्रो अभियान। यसको सुरुवात गरेको छु अहिले मैले। यो जबसम्म देशमा रहेका दलाल भ्रष्टाचारीहरूको अन्त्य नहुँदैसम्म यो अभियान रहिरहनेछ।
यो पछि घोषणापत्र पढ्दै हुन्छ
घोषणापत्र म अहिले घोषणापत्र पढ्न गइरहेको छु है। जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति, देशको हित विपरीत यो यो राष्ट्रपतिको पनि सीमा अधिकार क्षेत्र मैले तोकिदिएको छु। देशको हित विपरीत कुनै पनि सन्धि सम्झौता नगर्ने, साथै राजनीतिक दलहरूले गरेको असमान सन्धि सम्झौता खारेज गर्ने, देश र जनतालाई दूरगामी असर पर्ने किसिमको कुनै पनि गतिविधि नगर्ने, नगराउने। यदि यसो गरेमा महाअभियोगलाई देश निकाला गरी उसको उत्तराधिकारी देश निकाला गर्ने र शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितता गर्ने, कृषिलाई आधुनिकीकरण गरी बजारको उचित व्यवस्थापन गर्ने, किसानलाई चाहिने बिउ, मल, खाद, सिँचाइ जस्ता आधारभूत आवश्यकता तथा कृषि औजार सामग्रीहरू स्थानीय स्तरमा उत्पादनका साथै समय सीमाभित्र उपलब्ध गराउने, किसान उपलब्ध गराई किसानलाई आत्मनिर्भर बनाउने, नेपाली नागरिकलाई कुनै पनि हालतमा नागरिकताबाट वञ्चित नगर्ने र अन्य राष्ट्रबाट आएर नेपालमा बसोबास गर्नेहरूको हकमा नियमानुसार नागरिकता प्रदान गर्ने, नेपाली नागरिकलाई गाँजा तथा अन्य जडीबुटीको उत्पादनमा वृद्धि गर्ने, साथै खनिज पदार्थको उत्खनन र प्रशोधन गरी बजार व्यवस्थापन गरी व्यापारमा जोड दिई वैधानिक रूपमा मान्यता दिलाउने, प्राकृतिक स्रोत साधनको संरक्षण तथा व्यवस्थापन गरी सीमा रक्षाको लागि नेपाल भारत नेपाल चाइना सीमामा काँडे तार लगाउने। यो हामीले एकदम गर्नु एकदम जरुरी छ। यो मेरो सातौं नम्बरमा प्रस्तावित छ यो कुरा। यो हामीले जबसम्म गर्दैनौँ तबसम्म हामीले सुरक्षाको अनुभूति गर्न सक्दैनौँ नेपाली जनताले। हाम्रो मौलिक धर्म, संस्कृति, परम्पराको जोगाना गरी पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने, बन्द रहेको कल कारखानालाई मर्मत सम्भार गरी पुनः सञ्चालनमा ल्याउने र आवश्यकता अनुसारको कल कारखाना खोली रोजगारको सिर्जना गर्ने, जलस्रोतको उचित व्यवस्थापन गरी जलविद्युतको क्षमता वृद्धि गरी देशलाई अन्धकार मुक्त बनाउने। यो चाहिँ हामीले अहिले राजनीतिक दलहरूले सरकारमा जो छन् उनीहरूले गर्न नसकेको कुरा। 1 किलो युरेनियमबाट हामीले यदि चाहेको खण्डमा यदि हामीले गर्ने आँट गर्यो भने 2 करोड 40 लाख मेगावाट बिजुली उत्पादन गर्न सक्छौँ। त्यसमा पनि हामीले युवाहरूले ध्यान दिनुपर्ने जरुरी छ। सामाजिक उत्तरदायित्व तथा गरिबी निवारणका उपायहरू खोजी गर्ने। हामीले अब कसरी अब हाम्रो निपुखा जनताहरूलाई अब मै भनौँ स्वयं, अब हामीले चाहिँ कसरी अब यसलाई चाहिँ हामीले अब देशलाई नै समृद्धितर्फ लाँदा त हामीले सबैलाई समेटेर लैरहेका हुन्छौँ, त्यसमा कुनै आपत्तिको कुरा छैन, होइन? अब त्यसरी नै हामीले अब अरू पनि कुनै समस्या छ भने त्यसलाई पनि खोजी गरेर त्यसको समाधानतर्फ हामी लाग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। सामाजिक उत्तरदायित्व र गरिबी निवारणका उपायहरूको खोजी। सामाजिक उत्तरदायित्व, हामीले अहिले समाजमा भएको विकृतिहरूलाई, विसङ्गतिहरूलाई हामीले मध्यनजर गर्नुपर्ने जरुरी छ। किनकि आज समाजले गर्दाखेरि हामीले आज देशमा भनेका जस्ता, सोचेको जस्ता, हामीले सोचेको जस्ता नेताहरू पाउन सकेका छैनौँ र गर्न सक्ने अवस्थामा पनि अहिलेका राजनीतिक दलहरू छन् जस्तो मलाई लाग्दैन। बौद्धिक व्यक्तित्वहरूको टिम बनाई उनीहरूको राय सल्लाह तथा सुझाव बिना कुनै पनि निर्णय नगर्ने, नलिने। सरकारी कामकाज द्रुत गतिमा सम्पन्न गर्न डिजिटल प्रणाली लागू गर्ने। नेपाली स्थानीय मादक पदार्थलाई शुद्धिकरण गरी अन्तर्राष्ट्रिय बजारीकरणमा जोड दिने। अहिले हामीले देखिरहेका छौँ, हामी साथीहरू पत्रकार मित्रहरूले पनि देखिरहनु भएको छ, नेपाली बजारमा उत्पादन हुने जो लोकल रक्सी भन्छौँ हामीले, त्यो रक्सीलाई हाम्रो अब सत्तामा रहने व्यक्तिहरूले होइन अब कतिसम्म प्रशासन लगाएर कतिसम्म हामीले चाहिँ त्यसलाई निष्क्रिय गरेका छौँ। तर त्यो गर्नुको साटोमा हामीले त्यसलाई राम्रो ब्रान्ड बनाएर चाहिँ हैन विदेश, स्वदेश तथा विदेशमा बिक्री वितरण गर्न सक्यौँ भने हामीले हाम्रो देशलाई आर्थिक सङ्कटबाट पनि अलिकति राहत मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। राष्ट्रिय खेलहरूको विकास गरी राष्ट्रिय स्तरको खेल मैदान र सम्पर्क कार्यालयको स्थापना गरी अन्तर्राष्ट्रिय जगतमा पुर्याउन जोड दिने। बलात्कारीहरूको सन्दर्भमा मैले यहाँ अलिकति छोटो मैले राखिदिएको छु मेरो घोषणापत्रमा।
सर, यता क्यामेरातिर हेरेर बोलाउनु।
बलात्कारीहरूको हकमा बलात्कारीहरूको सजायको बारेमा विषयमा कुरा गर्दाखेरि चाहिँ मैले 15 वर्ष मुनिका बालबालिकाहरूलाई 15 वर्ष भन्दा मुनिका बालबालिकाहरूलाई बलात्कार गर्ने व्यक्ति अथवा समूहलाई चाहिँ आजीवन कारावासको माग राखेको छु। त्यस्तै मैले त्योभन्दा बढी उमेरका भन्नाले 15 वर्षभन्दा बढी उमेरका व्यक्तिहरू के अरे बालबालिका तथा महिलाहरूको हकमा भने 7 वर्षदेखि 14 वर्षसम्मको जेल सजायको माग राखिएको छ। यो अब यो गाँजा किन, गाँजा तथा जडीबुटी यो कति नम्बरमा छ भनेदेखि यो छैटौँ नम्बरमा छ मेरो एउटा बुँदा। गाँजा तथा अन्य जडीबुटीको उत्पादनमा वृद्धि गर्ने साथै खनिज पदार्थको उत्खनन तथा प्रशोधन गरी बजार व्यवस्थापन गरी व्यापारमा जोड दिई वैधानिक रूपमा मान्यता दिलाउने। यो किन, के को लागि? गाँजा तथा अन्य जडीबुटीहरू हाम्रो देशमा उत्पादन गर्न यदि हामीले वैधानिक रूपले सरकारले यदि दिएको खण्डमा हाम्रो हिमाली क्षेत्रमा गाँजा, हिमाली क्षेत्रमा उत्पादन भएका गाँजाहरू विश्व बजारमा माग धेरै छन् र यसबाट हुने हामीले एउटा गाँजाको बोटबाट कति थरीका उत्पादनहरू, सामानहरूको उत्पादन गर्न सक्छौँ। जस्तै उसको रेसाबाट हामीले कपडा उत्पादन गर्न सक्छौँ, तेल उत्पादन गर्न सक्छौँ, जडीबुटी औषधिको लागि हामीले प्रयोग गर्न सक्छौँ। यो यसमा विश्व बजारले अहिले गाँजाको, विश्व बजारमा गाँजाको माग एकदम बढिरहेको बेलामा हाम्रो देश नेपालले यदि हाम्रो देश नेपालमा यदि सरकारले यसलाई वैधानिकता दियो भने मलाई लाग्छ देशको हामीमाथि भएको सम्पूर्ण ऋण गाँजाको माध्यमबाट पनि हामीले यसलाई परिपूर्ति गर्न सक्छौँ।